Hi guys, good afternoon and नमस्ते to everyone. म आरामै छु, अब तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। This is my new vlog after long time होइन। धेरै समयपछि चाहिँ मेरो भ्लग आएको छ आज चाहिँ टक्क लाएर। अनि के छ तपाईँहरूको होइन, एकदम आरामै हुनुहुन्छ होला। अब मेरो भिडियो लगभग रेगुलर हेर्नेहरूले त फेरि किन आएन भिडियो होइन, गगनको भिडियो चाहिँ किन आएन रहेछ भन्नु नि भयो होला होइन। कतिले, सबैलाई त भएन होला, अलिअलि कसै कसैलाई अलि रेगुलर हेर्ने होला। खास चाहिँ के हो भन्दाखेरि म चाहिँ इलेभेनमा पढ्छु नि त, अनि त्यही भएर मेरो चाहिँ इक्जाम चलिरहेको थियो। अनि फेरि अब भन्न त भन्नुहुन्छ धेरैले, के अरे त्यो के अरे इलेभेनबाट जस्तै नि पास हुन्छ, त्यो त्यस्तो होइन है। पास त हुन्छ कि, पास त बनाउँछु कि बनाउँछु, तर हाम्रो चाहिँ कस्तो हुन्छ भने अरू पनि हुन्छ होला त्यस्तै, एउटा सब्जेक्ट लगायो भने चाहिँ फेरि दिनुपर्छ, सब्जेक्ट लगायो भने ब्याक दिनुपर्छ, अनि फेरि पैसा पनि दिनुपर्छ नि त, फर्म भर्नुपर्छ नि त, 1000 फर्म फेरि। अनि त्यही माथि फेरि अरू जस्तो सजिलो सब्जेक्ट हुँदैन हाम्रो। फेरि हाम्रो त के अरे उस के अरे साइन्सको सब्जेक्टहरू छ, फिजिक्स, केमिस्ट्री, बायोलोजीहरू, त्यही भएर गाह्रो छ नि त, इङ्ग्लिस मिडियममा पढ्नुपर्छ मैले। त्यही भएर चाहिँ अब फेरि इक्जामलाई फोकस गर्नु पऱ्यो भनेर त्यही भएर भिडियोहरू बनाएन खासै। बनाउनु त सक्थेँ, त्यही पनि अलि अल्छी लाग्यो भनौँ होइन, त्यही माथि हल्का उसो भएन। अनि आज चाहिँ हिजो अस्ति चाहिँ मेरो इक्जाम सकिसक्यो, हिजोबाट छुट्टी भएको छ होइन, हिजोबाट हो, हिजो हो क्या इक्जाम सकेको त यार, हिजो इक्जाम सकिसक्यो। अनि आजबाट टक्क लाएर छुट्टी छ 10 दिन जति। अनि म चाहिँ टक्क लाएर आज चाहिँ होइन बिहान बिहान उठेँ, के काम साम गरेँ, अनि खाना पकाएँ, अनि नुहाएर एकदम फ्रेस भएर है। यो अगाडि चाहिँ किरा आयो कि साला, म चाहिँ यता गोठातिर आएको छु होइन। टक्क लाएर यहाँ चाहिँ बाबाले घाँस झारिदिनु भयो। अनि त्यो चाहिँ मेरो गोठ तपाईँहरूले देखि नै रहेको कुरा हो। टक्क लाएर म चाहिँ अब घाँस सिमल्छु होइन। बाबा र मम्मी चाहिँ खन्न जानुभयो, दाइ बुटोल जानुभयो, म पनि सायद मिल्यो भने चाहिँ भोलि बुटोल जान्छु। अनि बुटोल जाने बेलाको भिडियो बनाउँछु टक्क लाएर, बाइकमा जाने मजा हुन्छ। अनि त्यसपछि टक्क लाएर के छैन तपाईँहरूको नि कसरी दिन बितिरह, मेरो त अब यस्तै होइन, पुरा नुहाएको एकदम फ्रेस भयो है म चाहिँ। के छ त नि अनि तपाईँहरूको इक्जाम सकियो होइन, मेरो चाहिँ एकदम टाउको हलुङ्ग भइरहेको। इक्जाम हुनसम्म त यस्तो टाउको दुखेर दिनदिनै पढाए पढाएमा सोच्या छ, यस्तो बेकार भइरहेको थियो नि, झ्याउ भएर यार। यो घाँस चाहिँ तपाईँहरूलाई थाहा होला, यो घाँसको नाम चाहिँ खरी हो है, खरी ठुलो छ, रुख चाहिँ यत्रो छ, बाबाले झारेको। मैले चाहिँ खासै रुखमा चढ्नु हुँदैन भन्ने खान, त्यही भएर चढ्दिनँ म। अनि त्यसपछि टक्क लगाएर अब एकछिनमा सिमल्छु होइन, हेर्दै गर्नु है होइन। मैले चाहिँ घाँस सिमल्दैछु। अनि के अरे मौसम चाहिँ पानी आउला जस्तो गरिरहेको, बजारतिर खतरा गर्मी बढाएको अरे, गर्मी त यहाँ पनि बढाएको होइन, तर पानी चाहिँ डेन्जर आउला जस्तो छ। यति चाहिँ सिमलेँ मैले, टक्क लगाएर हेर्नु है, म घाँस सिमाउँछु। त्यसपछि गरौँला हामी कुराकानी। यस्तै छ मेरो पारा, पारा मेरो छाडा, गर्छु म त सब थोक, लग्यो मलाई उतातिर, सुरुमा खोलेँ मैले जुत्ता, त्यस्तो थाहा छैन कहीँ पनि है। अस्पताल पुग्दासम्म थिएँ म त एक्लो, चारजना कप्सहरू चारैतिर, मलाई के थाहा दुनियाँलाई बाल्दैन त राम्रो जा, त्यहाँ पनि सबै भिडा भएको, मलाई छोड्ने बेला कप्स दाइ फोटो खिच्न आएको, त्यति बेला तिहाराको लास दिक्क लाग्यो, अदालतको विचार म्याद थप गयो, अदालतको विषय लाग्यो। खै सरासर ऱ्याप चाहिँ आउँदैन मलाई यो भिडियोमा, फेरि यो ऱ्यापै अरू आउँछ, ऱ्याप आउँछ, कोही कोही ऱ्याप फेरि राम्रो। जो गर्न खोज्छ राम्रो काम त्यही नर्क जान्छ, मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ। अनि के छ त नि तपाईँहरूको होइन, टक्क लाएर गाउँमा हुनुहुन्छ कता कताबाट हेर्दै हुनुहुन्छ मेरो भ्लग होइन। आफ्टर लङ टाइम पछि चाहिँ मेरो भिडियो आएको छ, टक्क लाएर होइन, सबैले हेरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला, सेयर पनि गरिदिनु। अब गाउँले पारा यस्तै छ होइन, टक्क लाएर भिडियो फेरि धेरै लामो हुन्छ, यत्तिकै बनाउँदै राख्यो भने अब चाहिँ सिधै सबै सिमलेर भिडियो बनाउँछु ल। ल अहिले टक्क लाएर मैले सिमल्न पनि सकेँ होइन। अब चाहिँ गोठो सार्छु, गोठो त्यहीँ नजिक छ, त्यही पनि घाँस चाहिँ धेरै नै छ कि फेरि टक्क लाएर अब सार्नु पऱ्यो होइन। अब चाहिँ टक्क लाएर सारेर म घर जाने बेला भिडियो बनाउँछु, हेर्नु है त। ल टक्क लाएर होइन, मैले चाहिँ घाँस पनि सिमलेँ, गोठो लगेर नि बाख्रा भैँसीलाई हालिदिएँ। अनि त्यसपछि होइन अब यस्तै हो। अनि मेरो हातमा के छ भन्दा मेरो हातमा आँसी छ। अब तपाईँहरूकोतिर चाहिँ अलिक के अरे फरक नै हुन्छ होला होइन। यो उस पनि यसको स्ट्रक्चर पनि आँसीको, हाम्रोतिर चाहिँ आँसी भन्छ, बजारतिर चाहिँ हँसिया भने जस्तो लाग्थ्यो मलाई होइन। यतातिर चाहिँ हँसिया भन्दैन, अनि स्ट्रक्चर पनि फरक हुँदो रहेछ हल्का चाहिँ। हाम्रोतिर यस्तो खाले छ, कसैको चाहिँ अलि अजिबै खालको हुँदो रहेछ। हामी चाहिँ आँसी भन्छौँ यसलाई। यो चाहिँ अलिक ठुलै छ, मान्छे काट्ने जस्तो। टक्क लगाएर हेर्नुहोस् न होइन, मैले पहिला भिडियो बनाउनु बेला मकै कति सानो थियो, अहिले त यत्रो भइसक्यो, फेरि खन्ने भइसक्यो। यता हाम्रोतिर चाहिँ दुई तिनचोटि खन्नुपर्छ है मकै लगाएको। एकचोटि मकै लानु भने तिनचोटि खन्नुपर्छ, अनि फेरि त्यो उससँग र चारचोटि हो क्या क्या, चारचोटि नै हो। त्यो के अरे कोदो रोप्दासँग त कोदो पनि रोप्छ है फेरि यतातिर त अर्ग्यानिक कोदो। मौसम यस्तै गरिरहेको छ टक्क लगाएर। ल अब के अरे अहिलेतिर भिडियो बनाउँछु, हेर्दै गर्नु होला है। म चाहिँ घर पनि आइसकेँ। मेरो घर त देख्नु नै भएको छ तपाईँहरूले। लङ टाइम पछि घर पनि देखाउँदैछु होइन, तर घरको स्ट्रक्चर फेरेको छ है, तपाईँहरूलाई यो कुरा चाहिँ थाहा छैन है। घरको स्ट्रक्चर चाहिँ पुरा फेरेको छ, किनभने यहाँ अगाडि भने बनाएको छ, त्यो चाहिँ भिडियो बनाउनु पाएन किनभने मेरो इक्जाम चलिरहेको थियो, त्यही भएर देखाउन पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। अब घरको लुक्स हेरौँ न त है हामी। यहाँ चाहिँ कुखुराहरू उस गरिरहेको छ, पानी आएको थियो त्यही भएर बारिदिएको। घरको स्ट्रक्चर र लुक्स चाहिँ यस्तो छ है, ल टक्क लगाएर। यो पुरै फेरेको छ अगाडि, यता पनि फेरेको छ, माथिको होइन तलको चाहिँ पुरै फेरेर अच्छा बनाएको छ है, एकदम नै सुपर्ब छ। इस, यस्तै छ यताको माहौल चाहिँ टक्क लगाएर। मैले रोपेको काँक्रा पनि ठुला भयो यार। तपाईँहरूलाई मैले पहिला भिडियो देखाएँ कि नै काँक्रा रोप्दा थाहा भएन। यो यत्रो भयो, उतातिर टन्नै नै छ रोपेको। मेरो चाहिँ अरू काम पनि छ अब चाहिँ होइन, हेर्दै गर्नु, म भिडियो बनाउँदै गर्छु है। मैले चाहिँ होइन सबै काम सकिसकेँ भन्दा नि अब बेलुकाको फेरि खाना पकाउनु बाँकी नै छ। यहाँ चाहिँ भाइको बाल काटिदिनु पऱ्यो रे, मुलेट अरे, मुलेट अझ खासै आउँदैन, अलिअलि मात्र हो। यहाँ चाहिँ मैले उस पनि पकाइसकेँ फेरि सुँगुरलाई खाना पनि, त्यो चाहिँ भिडियो बनाएन। भाइको चाहिँ उत्तिर हुन्छ 10 मिनटमै सायद। सुँगुर चाहिँ यहाँ कालो सुँगुर, यो सानै थियो, अलि ठुलो भएको अहिले चाहिँ। फिलहाल टक्क लाएर हेर्नु अब कस्तो काटिन्छ सुगम भाइको बाल मैले होइन, खासै काट्नु चाहिँ आउँदैन फेरि। ए यार, अनि त्यहाँ कहीँ छ जाम त लिएर आऊँ। त्यहाँ उसमा खा डोकोमा खा कि यहीँ बसेर काटिदिने अरू बेला नि। चप्पल चाहिँ फेरि मैले त्यत्तिकै लगाएको छु यार, नहाँस्नु है। भाइ काटिदिनु पऱ्यो मुलेट टक्क लाएर होइन, कस्तो काट्ने हो भाइले, ल हेर्दै गर्नु, अहिले देखाउँछु काट्ने बेला। काट्दै भाइको होइन, टक्क लाएर बाल काटिदिएँ मैले। पुरै आफै बाल बाल भयो यार, म भाइले काटिदिन्छु। भाइको बाल फेरि पुरा मुलेट अरे, खै यता सिधा बसेर कस्तो देखियो हेर्नु है। उठा खै। होइन, त्यस्तो बिजोग त बिगार्नु नबिगार नि यार, ठिकै छ। ल अलिअलि मात्र काम चलाऊ, हेर्दै गर्नु। ल टक्क लाएर होइन, आजको भिडियो चाहिँ मैले बनाइसकेँ, देखाइसकेँ तपाईँहरूलाई मैले आज के के गरेँ भनेर होइन। आफ्टर लङ टाइम पछि चाहिँ मैले भिडियो बनाएको थिएँ आज टक्क लाएर। अब भोलि चाहिँ बुटवल गयो भने चाहिँ टक्क लाएर राइडको भिडियो हाल्छु होइन। अब हामी भोलिको भ्लगमा भेट्ने हौँ। अहिले bye bye guys, nice to meet you, see you soon.